आज मिति 2081 साल माघ महिना 4 गते साँझको समय छ। म आफ्नो खेतमा आएको छु र यहाँ हेर्दै हुनुहुन्छ लसुनको ग्रोथको अवस्था। यो लसुन त्यही लसुन हो जुन हामीले बिना खनजोत लसुन लगाएका थियौँ र आजको दिनसम्म आइपुग्दा यसको ग्रोथको अवस्था यस्तो रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। म हजुरलाई देखाउँदैछु लसुनको ग्रोथको अवस्था। यसको डाँठ हेर्नुहुन्छ भने यसको मोटाइ हो यो मेरो औँला, अनि तपाईँलाई ठ्याक्कै कति मोटाइ छ थाहा हुन्छ। हेर्नुहोस्, यो लसुनको पातको ग्रोथ हेर्नुहुन्छ भने मेरो यो औँला लगभग 1 इन्चको छ, थोरै 1 इन्चभन्दा अलि कम चौडाइको पात छ। यो हेर्नुहोस्। र यो लसुनको ग्रोथको अवस्था हो। यो लोकल लसुन हो, कुनै हाइब्रिड कुनै उन्नत पनि होइन। यो लोकल लसुन रहेको छ र लगाउने बेलामा पनि हामीले देखाएका थियौँ। हेर्नुहोस् लसुनको ग्रोथको अवस्था। आज मिति 2081 साल माघ 4 गते साँझको समय, शुक्रबारको दिन हो। तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस्, यतातिर हामीले धनियाँ लगाएका थियौँ र धनियाँ छिटेको, यतातिर धनियाँ छिटेका थियौँ र दुईटा धनियाँ पनि छ बचेको र बिचबिचमा फाटफुट्ट जहाँ धनियाँ छ त्यो फैलिएको छ। म चारैतिरबाट देखाउँछु। यो लसुनको ग्रोथको अवस्था है। यतातिरबाट खिच्दा यतातिरबाट भिडियो लिँदाखेरि छाया आउने सम्भावना छ, त्यही भएर अलिकति छड्के म देखाइरहेको छु। यो हेर्नुहोस्, छायाको मेरै छाया परिरहेको छ। हेर्नुहोस् यसको ग्रोथ यस्तो भएको छ। हेर्नुहोस्, यहाँनिर पनि देखाउँ। यहाँनिर थोरै घाँस उम्रेको पनि छ, फाटफुट फुटिरहेको छ। यो लसुनको ग्रोथको अवस्था हेर्नुहोस्, चारैतिरबाट म देखाउँदैछु। यो जम्मा 4 धुर मात्रै रहेको छ। बिना खनजोत लसुन कसरी लगाउने भनेर मैले भिडियो अपलोड गरेको थिएँ। हजुरहरू रुचाइदिनु भयो र त्यसको प्रोग्रेस रिपोर्ट म हजुरलाई देखाउँदैछु। यो तपाईँ हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेर्नुहोस्, यहाँनिर फाटफुट थोरै घाँस उम्रेको छ, त्यो फालिदिँदा पनि हुन्छ, नफाल्दा खासै फरक पर्दैन, त्यसो असर गर्ने खाले घाँस छैन। यो अर्कै जातको लसुन हो। यो हामीले पडोसीबाट एक्सचेन्ज गऱ्यौँ है, अदल बदल गऱ्यौँ, अदली बदली। र यो यसको पोटी राम्रै हुन्छ होइन, तर यसको डाँठ थोरै, यसको पातहरू अलिक फरक हुन्छ, अलि साँग्रो टाइपको हुन्छ। यो जातै फरक छ, त्यो अर्कै जात हो। त्यो हाम्रो आफ्नै बिउ हो, यो हाम्रो पडोसी बदलिएको है। हामीले आफ्नो दियौँ र उहाँहरू आफ्नो दिनुभयो, अनि फरक छ। यो लसुनको जात फरक छ हेर्नुहोस्। र हाम्रो यो यता पात चौडाइ पनि हुन्छ र यसको डाँठ अलिक मोटो टाइपको हुन्छ र पोटी चाहिँ लगभग उस्तै हुन्छ, बराबर जस्तै हुन्छ। यसको पातको चौडाइ यो 1 इन्चको पात छ यो हेर्नुहोस्, ठ्याक्कै 1 इन्चको छ यो पातको चौडाइ। र यहाँनिर म देखाउँछु, यो पनि अलिक डाँठ पनि हुनुपर्छ है। र यसको पात चाहिँ अलिक साँग्रो हुन्छ, डाँठ त मोटो ठिक छ, मोटाइ ठिक छ, र यसको पात चाहिँ अलिक साँघुरो टाइपको हुन्छ र यो बोटी बराबर हुन्छ, लगभग फस्टाउँछ यो पनि। र यस्तो रहेको छ लसुनको ग्रोथको अवस्था।